शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म लक्ष्मण सापकोटा। कार्यक्रम पालिका सरोकार लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। स्थानीय सरकारका नीति, योजना, विकास निर्माण, सेवा प्रवाह, सुशासन, जनउत्तरदायित्व तथा नागरिक सरोकारका विषयहरूलाई आम जनतासम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। आजको पालिका सरोकार अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा केन्द्रित रहेको छ। सबै नगरवासीको रहर सुन्दर र समृद्ध सन्धिखर्क सहर भन्ने नारालाई आत्मसात गर्दै अगाडि बढिरहेको सन्धिखर्क नगरपालिका विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक रूपान्तरण, सुशासन, रोजगारी प्रवर्धन तथा प्रभावकारी सेवा प्रवाहका क्षेत्रमा निरन्तर सक्रिय रहँदै आएको छ। नगरपालिकाले सञ्चालन गरेका विकासका योजना, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार तथा सामाजिक क्षेत्रका गतिविधिलाई नगरवासी समक्ष पुर्याउनुका साथै नागरिकका सुझाव, गुनासा, अपेक्षाहरू सम्बन्धित निकायसम्म पुर्याउने सेतुका रूपमा पनि पालिका सरोकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सन्धिखर्क नगरपालिकाको शैक्षिक अवस्था, विद्यालय स्तरमा सञ्चालन भएका नवप्रवर्तनका कार्यक्रम, स्वास्थ्य क्षेत्रका विद्यालय केन्द्रित गतिविधि तथा महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिका लागि सञ्चालन भएका कार्यक्रमबारे जानकारी लिनेछौँ। सबैभन्दा पहिले लागौँ सन्धिखर्क नगरपालिकाको शैक्षिक गतिविधितर्फ। सन्धिखर्क नगरपालिकाभित्र हाल 64वटा सामुदायिक विद्यालय, 12वटा संस्थागत विद्यालय तथा 2वटा धार्मिक विद्यालय सञ्चालनमा रहेका छन्। साथै स्नातक तहसम्म अध्ययन हुने पाणिनी बहुमुखी क्याम्पसले पनि नगरको उच्च शिक्षामा योगदान पुर्याउँदै आएको छ। शैक्षिक सत्र 2082को एसईईको नतिजा अनुसार नगरको समग्र उत्तीर्ण दर 65% रहेको छ। शिक्षा शाखा प्रमुख तथा शिक्षा अधिकृत मन्जु आचार्यका अनुसार पालिकाले विद्यालय मार्फत सङ्कलन गरेको तथ्याङ्कले नगरका 5वटा वडामा विद्यालय छाड्ने अर्थात् ड्रपआउटको समस्या अपेक्षाकृत बढिरहेको देखाइएको छ। यस समस्याको कारण पहिचान गरी समाधानका लागि सम्बन्धित वडा तथा सरोकारवालासँग समन्वय गरेर पालिका सक्रिय रूपमा अघि बढिरहेको उहाँले बताउनुभयो। विद्यालयमा तहगत तथा विषयगत शिक्षकको अभाव भएमा नगरपालिकाले अनुदान मार्फत शिक्षक व्यवस्थापन गर्दै आएको छ। शिक्षा क्षेत्रमा देखिएका चुनौती समाधान गर्न पालिकाले आवश्यक स्रोत र साधन परिचालन गरिरहेको छ। विद्यालयको भौतिक पूर्वाधारतर्फ हेर्दा सबै विद्यालयमा अझै पर्याप्त तथा सुविधा सम्पन्न संरचना निर्माण भइसकेको अवस्था छैन। भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत निर्माणाधीन विद्यालय भवनमध्ये युवा वर्ष जनता रविचित्र माध्यमिक विद्यालयको भवन केही जोखिमयुक्त अवस्थामा रहेको जानकारी पनि उहाँले दिनुभयो। अन्य कतिपय विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गएका कारण उपलब्ध पूर्वाधार पर्याप्त जस्तो देखिए पनि त्यसको प्रभावकारी उपयोगमा चुनौती रहेको उहाँको भनाइ छ। विद्यालयमा खानेपानी, शौचालय तथा अन्य आधारभूत सुविधाको मर्मत सम्भार निरन्तर रूपमा हुँदै आएको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पालिकाले ल्यापटप, प्रोजेक्टर वितरणका कार्यक्रम नियमित रूपमा सञ्चालन गर्दै आएको छ। नवप्रवर्तन साझेदारी कार्यक्रम मार्फत इसिडी कक्षामा स्मार्ट टिभी तथा विद्यालयहरूमा स्मार्ट बोर्ड समेत वितरण गरिएको छ।
माध्यमिक तहका सबै विद्यालयमा आइसिटी ल्याबको व्यवस्था गरिएको छ। यद्यपि यसको प्रभावकारी उपयोग, आवश्यक उपकरणको थप व्यवस्थापन तथा पहुँच विस्तार अझै आवश्यक रहेको उहाँले बताउनुभयो। शैक्षिक सामग्री तथा सूचना प्रविधि व्यवस्थापन एकपटक गरेर मात्र नहुने र निरन्तर अद्यावधिक तथा सुधार गरिरहनुपर्ने उहाँको धारणा छ। चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रका लागि सङ्घ र प्रदेश सरकारबाट करिब 35 करोड रुपैयाँ बजेट प्राप्त भएको छ भने नगरपालिकाले आन्तरिक स्रोतबाट 1 करोड 88 लाख रुपैयाँ विनियोजन गरेको छ। जनज्योति माध्यमिक विद्यालयले अनुमति प्राप्त गरी कक्षा 11 र 12मा कम्प्युटर शिक्षा सञ्चालन गरेको छ भने जनता कृष्ण माध्यमिक विद्यालयमा प्राविधिक धार अन्तर्गत कृषि विषयको अध्ययन हुँदै आएको छ। यद्यपि बढ्दो बसाइसराईका कारण प्राविधिक शिक्षाप्रति अभिभावकको आकर्षण क्रमशः घट्दै गएको उहाँको भनाइ छ।
सन्धिखर्क नगरपालिकाको विद्यालय सङ्ख्याको हिसाबले चाहिँ सामुदायिक विद्यालयहरू धेरै छन्। सामुदायिक विद्यालय 64वटा छन्, संस्थागत विद्यालय 12वटा र धार्मिक विद्यालय 2वटा छन् भने यहाँ चाहिँ मास्टरसम्म पढाइ हुने एउटा कलेज रहेको छ। समग्र शैक्षिक अवस्था राष्ट्रिय औसतलाई आधार मान्ने हो भने एसईको नतिजा नै हो हामीले अलिक बढी विश्लेषण गरिने, त्यो हिसाबले चाहिँ सन्तोषजनक नै रहेको अवस्था छ। एसईको नतिजा चाहिँ शैक्षिक सत्र 2082मा हेर्दा सामुदायिक विद्यालयतर्फ उत्तीर्ण प्रतिशत चाहिँ 57 रहेको छ भने संस्थागततर्फ चाहिँ 98% छ। यसमा चाहिँ समग्र सामुदायिक र संस्थागतको उत्तीर्ण दर हेऱ्यो भने फेरि प्रतिशतमा हेर्दाखेरि चाहिँ नगरपालिकाको समग्र उत्तीर्ण प्रतिशत चाहिँ 65% देखिन्छ। विद्यालय बिचमा छोड्ने, खास गरी यो अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनको लागि चाहिँ हाम्रो विद्यालय उमेर समूहका विद्यालयभन्दा बाहिर रहेका बालबालिकाको डाटा विद्यालयहरू मार्फत लिएका थियौँ। त्यो हेर्दाखेरि जम्मा 5वटा विद्यालय वार्डहरूमा विद्यालय बाहिर विद्यार्थी रहेको डाटा आएको छ। त्यसमा पनि कोही चाहिँ 5 कक्षा पढेर, 6 कक्षा पढेर, विशेष गरी 8मा पढ्दा पढ्दै छोडेको बच्चाहरू पनि देखिएको छ। त्यो 50 भन्दा कम छ। हामीले अभिभावकको नाम नामेसी सङ्कलन गरेर के कारणले विद्यालय छोडेको र विद्यार्थीलाई पुनः भर्ना गराउन सक्ने अवस्था के छ भनेर त्यो विषयमा ओडाले चाहिँ समन्वय गरेर त्यो डाटा लिने क्रम जारी छ। शिक्षक दरबन्दीको विषयमा नगरपालिकाले 2078 सालमा शिक्षक दरबन्दी मिलान पनि गरेको थियो। अनि त्यस पश्चात चाहिँ अहिलेको परिवेशमा हेर्दा जस्तो तहगत हिसाबले दरबन्दी मिलान कार्यविधिले तोके बमोजिम न्यूनतम दरबन्दी छोड्ने अवस्था बाहेक शिक्षक विद्यार्थी अनुपात मिलाउनको लागि चाहिँ विद्यालयले पालिकाले चाहिँ प्रयास गरिराखेको छ। यसमा जुन विद्यालयमा विषयगत शिक्षक नभएको अनि चाहिँ उच्च माध्यमिक तहमा शिक्षक नभएका विद्यालयहरू छन्, जस्तो अर्घा रजस्थल र ज्ञान प्रकाश माविमा कक्षा 12 सञ्चालित छ, तर उच्च माध्यमिक तहको शिक्षक नभएको कारणले त्यस्तो विद्यालयहरूमा शिक्षण अनुदान दिएको छ। अनि कक्षा 6 सञ्चालित भएको र दरबन्दी सङ्ख्या कम भएको अनि विषयगत रूपमा चाहिँ शिक्षक नभएका केही विद्यालयहरूलाई नगरपालिकाको शिक्षण सहयोग अनुदान मार्फत चाहिँ शिक्षक व्यवस्थापन गर्ने काम भएको छ। विद्यालयको भौतिक पूर्वाधार त अब सबैमा सुविधा सम्पन्न भइसकेको अवस्था चाहिँ छैन। भूकम्प पछि निर्माणमा रहेका जुन विद्यालयहरू हुन् त्यसमध्ये चाहिँ अहिले पछिल्लो समयमा अलि जोखिमको भनेर देखिएको चाहिँ एउटा युवा वरिष्ठ जनता माविको भवन छ र अन्य विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ विद्यार्थी सङ्ख्या घट्दै गएको कारणले पनि पूर्वाधार चाहिँ पर्याप्त जस्तो देखिन्छ। अनि खानेपानी र शौचालयको लागि मर्मत र निरन्तर कामहरू चाहिँ गर्नु आवश्यक देखिन्छ। हामीले अघिल्लो वर्ष एउटा नवप्रवर्धन साझेदारी कार्यक्रम भनेर सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रममा प्रविधिलाई नै विशेष जोड दिएर छनौटमा परेका विद्यालयहरूलाई इसिडी कक्षा 1 र 2 को लागि चाहिँ स्मार्ट टिभी र स्मार्ट बोर्ड पनि वितरण गर्ने काम गरेका थियौँ। त्यो हाम्रो लगभग माध्यमिक विद्यालय सबैमा चाहिँ आइसिटी ल्याबको व्यवस्था भइसकेको छ। प्रयोगको अवस्था चाहिँ अलिक प्रभावकारी रूपमा प्रयोग गर्नुपर्ने, बढाउनुपर्ने देखिन्छ। र यो फेरि शैक्षिक सामग्री, आइसिटी व्यवस्थापनका कुराहरू यो निरन्तर हुने हो भने एकपटक भएर पुरा भयो भन्ने हुँदैन। त्यो थप्ने क्रम चाहिँ सङ्घीय सरकारले पनि कार्यक्रम पठाइरहेको छ। नगरपालिकाले पनि ल्यापटप, प्रोजेक्टर वितरण का कार्यक्रमहरू विगतदेखि नै गरेको छ। यो वर्ष पनि त्यस्ता कार्यक्रमहरू छन्। सन्धिखर्क नगरपालिकाले विनियोजन गरेको बजेट भनेको 1 करोड 88 लाख रुपैयाँ हो। त्यसबाट चाहिँ हाम्रो इसिडी र कार्यालय सहयोगको लागि न्यूनतम पारिश्रमिकमा अपुग हुने तलब रकम थप गर्दा नै त्यो ठुलो भोल्युम चाहिँ जान्छ। त्यसमाथि नगर अनुदानका शिक्षकहरू हुनुहुन्छ भने अब सङ्घीय सशर्त अनुदानबाट आउने रकम त शर्त पुरा गर्ने ती कार्यक्रम गर्ने कुराहरू रहिहाल्यो। त्यसको लागि करिब 35 करोड जति बजेट छ। प्रविधि र सिपको विषयमा चाहिँ अब आइसिटीमा विशेष गरी कक्षा 11-12 मा कम्प्युटर शिक्षा दिने हिसाबले चाहिँ जनज्योति माविले अघिल्लो वर्ष अनुमति लिएर कम्प्युटर पनि पढाइराखेको अवस्था छ। र प्राविधिक शिक्षाको हिसाबले चाहिँ हाम्रो जनता कृष्ण माध्यमिक विद्यालयमा प्राविधिक धार सञ्चालित छ। त्यो विद्यालयमा हुन त प्रति कक्षा 40 जना चाहिँ हाम्रो नम्स हो, तर पहाडको बसाइसराई दर बढ्दो, जन्मदर घट्दो, यी यावत कारणले गर्दा पनि यो प्राविधिक धारप्रति आकर्षण चाहिँ अभिभावकको अलिक घटेको पनि देखिन्छ। जस विद्यार्थी सङ्ख्या नियमित रूपमा पठन पाठनको काम चाहिँ चलिरहेको छ। त्यहाँ प्लान्ट साइन्स विषय चाहिँ पढाइ हुन्छ। अब यो रोजगारीसँग जोड्ने कुराका लागि स्थानीय सरकार आफैले चाहेर ठ्याक्कै रोजगारीका कार्यक्रम त्यही पनि विद्यालय शिक्षा मार्फत हुने भनेको त्यही प्राविधिक धारमा चाहिँ विद्यार्थी सङ्ख्या अलि बढाएर भोलि चाहिँ उहाँहरूलाई कृषि व्यवसायमा संलग्न गर्न सके चाहिँ हुने कुरा हो। त्यसको लागि जति गर्नुपर्ने त्यति चाहिँ नसकेको अवस्था चाहिँ हो।
शिक्षा शाखा प्रमुख आचार्यका अनुसार पालिकाले विद्यालय व्यवस्थापन समिति, अभिभावक तथा विद्यार्थीहरूसँग प्रत्यक्ष संवाद गर्दै गुनासा सङ्कलन गरेको छ। प्रत्येक विद्यालयमा गुनासो पेटिका राखी प्राप्त सुझाव तथा गुनासामाथि छलफल गरी समाधानको प्रयास गरिन्छ। साथै नियमित अनुगमन प्रणालीलाई पनि सुदृढ बनाइएको छ। उहाँले एसईई र बीएलईको नतिजालाई मात्र आधार मानेर विद्यालयको शैक्षिक गुणस्तर मापन गर्न नहुने धारणा व्यक्त गर्नुभयो। शैक्षिक सुधारका लागि आधारभूत तह अर्थात् कक्षा 5 सम्मको सिकाइ उपलब्धि सुदृढ बनाउनु पर्ने उहाँको जोड छ। यही उद्देश्यका साथ पालिकाले कक्षा 3 मा सिकाइ उपलब्धि मापन परीक्षा सञ्चालन गरेको थियो, जसमा 56% विद्यार्थीले सबै विषयमा सक्षमता हासिल गरेका थिए। त्यस्तै कक्षा 5 मा सञ्चालन गरिएको परीक्षामा 47% विद्यार्थीले सबै विषयमा सक्षमता प्राप्त गरेका थिए। यसले माध्यमिक तहका नतिजा सुधार गर्न तल्लो तहदेखि नै योजनाबद्ध गृहकार्य, विषयगत शिक्षकको क्षमता अभिवृद्धि तथा निरन्तर शैक्षिक सुधार आवश्यक रहेको स्पष्ट पार्ने उहाँको भनाइ छ।
अब यो गुनासो सुनवाईको विषयमा अब हाम्रो विद्यालय व्यवस्थापन समिति मार्फत पनि गुनासाहरू आउँछन्। शिक्षकहरूको गुनासो छुट्टै हुन्छ, समितिको छुट्टै हुन्छ, अभिभावकहरू डाइरेक्ट आएर चाहिँ आफ्ना गुनासाहरू पनि राख्नुहुन्छ। विद्यार्थीको लागि पनि गुनासो प्रत्येक विद्यालयमा चाहिँ गुनासो पेटिका राख्ने, गुनासो सुन्ने व्यवस्था चाहिँ भएको छ। ती विषयहरू हामीले बैठकमा पनि छलफलका विषयहरू चाहिँ बनाउँछौँ। यसबाहेक शैक्षिक गुणस्तरको लागि पालिकाको अनुगमन नियमन प्रत्येक दिन चाहिँ कक्षामा पुगेर अनुगमन त हुन नसक्ला, किनकि कार्यालयमा पनि दरबन्दी अनुसारको जनशक्ति चाहिँ व्यवस्था भएको अवस्था छैन। तर पनि हामीले यो शैक्षिक उपलब्धि किन कमजोर छ, के कारणले चाहिँ हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकेको छैनौँ भन्ने विषयमा चाहिँ खासमा हाम्रो मूल्याङ्कन प्रणाली नै अलि व्यवस्थित हुन जरुरी देखिन्छ। विद्यालयको शैक्षिक गुणस्तर कस्तो छ भन्ने विषयमा हामीले एसईई अथवा बीएलईको परीक्षालाई मात्रै आधार मानेर विद्यालयको समग्र अवस्थाको मूल्याङ्कन गर्न चाहिँ त्यति उपयुक्त हुँदैन। त्यसै गरेर हामीले बच्चाको लेभल कस्तो छ, हाम्रो तल्लो तहमा चाहिँ न्यूनतम उपलब्धि चाहिँ बच्चाले हासिल गरेको छ कि छैन भन्ने विषयमा जग बलियो भयो भने मात्रै घर बलियो हुन्छ भने चाहिँ हाम्रो आधारभूत तह विशेष गरी कक्षा 5 सम्मको पढाइ राम्रो हुन सक्यो भने मात्रै 6-8 को पढाइ राम्रो हुने र त्यसले मात्रै 9-10 माध्यमिक तहलाई चाहिँ सपोर्ट गर्ने हुन्छ। त्यसले गर्दा हामीले कक्षा 3 मा पनि विषयगत हिसाबले बच्चाको सिकाइ उपलब्धि स्तर कस्तो छ भनेर मापन गर्नको लागि उपलब्धि परीक्षा सञ्चालन गरेका थियौँ। त्यसमा बच्चाको उत्तीर्ण दर रेसियो चाहिँ न्यूनतम सक्षमता हासिल गर्ने, सबै विषयमा न्यूनतम सक्षमता हासिल गर्ने बच्चाहरू 56% रहेको थियो नगरको तथ्याङ्क अनुसार भने कक्षा 5 को नतिजा चाहिँ थोरै घटेको देखिन्छ। त्यसभन्दा पनि कक्षा 5 मा चाहिँ 47% देखिएको छ। यसले पनि के देखाउँछ भने यदि हामीले बीएलईमा सुधार गर्नुपर्ने छ भने अब अहिले कक्षा 5 मा पढ्ने बच्चा त 3 वर्षपछि बीएलईमा पुग्छ। यो 47%लाई हामीले कम्तीमा 80% सम्म पुर्यायौँ भने 3 वर्षको शैक्षिक उपलब्धि स्तर पनि यो बढेको हो भनेर चाहिँ आकलन गर्न सकिने अवस्था हुन्छ। यो चाहिँ नगरपालिकाले कुन तहको शिक्षकहरूलाई कस्तो खालको विषयगत हिसाबले कस्तो खालको क्षमता विकासका तालिमहरू सञ्चालन गर्ने भन्ने विषयमा पनि यो नतिजा विश्लेषण पश्चात हामीले निर्णय गर्ने गरेका छौँ। यो हेर्दाखेरि चाहिँ हाम्रो प्राथमिक तहमा 1-5मा विशेष गरेर गणित र अङ्ग्रेजी विषयको चाहिँ सिकाइ उपलब्धि अलिक कमजोर देखिएको छ। त्यो बेस चाहिँ तल्लो तहमा सुधार्नुपर्ने देखिन्छ भने 8 र बिएलई र एसईईमा हेऱ्यो भने गणित पहिलो विषय अलि जटिल लागेको विद्यार्थीहरूलाई नतिजा कमजोर भएको अनि दोस्रोमा विज्ञान र तेस्रोमा अङ्ग्रेजी इङ्ग्लिस विषय रहेको अवस्था छ।
खेलकुदतर्फ नगरपालिकाले राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतका प्रतियोगिताहरू नियमित रूपमा सञ्चालन गर्दै आएको छ। यद्यपि कबड्डी खेलका लागि दक्ष प्रशिक्षक तथा प्राविधिक जनशक्ति अभाव हुँदा अपेक्षित अभ्यास हुन नसकेको उहाँले बताउनुभयो। हाल अधिकांश विद्यालयमा भलिबल तथा एथलेटिक्स खेलको अभ्यास बढी हुने गरेको छ।
नगरपालिका अन्तर्गतका विद्यालयहरूमा खेलकुद विशेष गरी हाम्रो यो राष्ट्रपति रनिङ सिल्ड कार्यविधि अनुसारको खेल नगरले सञ्चालन गर्ने हुँदा चाहिँ विद्यालयहरूमा रनिङ सिल्डसँग सम्बन्धित विधाहरू जुन छन् एथलेटिक्स, भलिबल, कबड्डी लगायतका विधाहरूमा गेमहरू हुने गरेका छन्। यद्यपि कबड्डीको लागि पर्याप्त प्राविधिक र सिकाउने जनशक्ति पनि नभएको अवस्थामा हामीले कबड्डी चाहिँ त्यति राम्रोसँग गर्न सकेका छैनौँ। हाम्रो जिल्लामा चाहिँ हाम्रो नगरपालिकामा विशेष गरी एथलेटिक्स र भलिबलतर्फ चाहिँ सबै विद्यालयहरूमा प्र्याक्टिस हुने र विद्यार्थीहरूको रोजाइको खेल पनि भलिबल नै भएको अवस्था छ।
विद्यार्थी भर्ना भए पनि तह पुरा गर्ने दर अपेक्षाकृत कम हुनु, सामुदायिक विद्यालयप्रति अभिभावकको आकर्षण बढ्न नसक्नु तथा विद्यालयप्रति समुदायको अपनत्व कमजोर रहनु शिक्षा क्षेत्रका मुख्य चुनौती रहेको उहाँले बताउनुभयो। यी चुनौती समाधानका लागि पालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा ल्याएको, शिक्षक दरबन्दी मिलानलाई नियमित बनाएको तथा आवश्यकता अनुसार विद्यालय समायोजनको कार्यलाई निरन्तरता दिएको छ।
शैक्षिक क्षेत्रमा भएको मुख्य चुनौती भनेको विद्यालयमा सबैको पहुँच पुर्याउने कुरा जुन छ, विद्यार्थी भर्ना हुन्छ तर त्यसलाई तह पुरा गर्ने दर 100% बनाउन सकिएको छैन। बिचमै तह छोड्ने विद्यार्थीहरूलाई नियमित विद्यालयमा पढाएर कम्तीमा यो जुन अनिवार्य आधारभूत शिक्षा भनेको छ कक्षा 8 सम्म चाहिँ सन्धिखर्क नगरपालिकाभित्र जन्मिने सबै बच्चाहरूले पुरा गर्नुपर्छ। त्यो पुर्याउनु चाहिँ हामीलाई मुख्य चुनौतीको रूपमा रहेको छ र अभिभावकको आकर्षण सामुदायिक विद्यालयतर्फ चाहिँ वृद्धि गर्ने कुरा पनि एउटा चुनौती नै जस्तो छ। सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालयमा अभिभावकको सचेत अभिभावकहरूको चासो अलिक बढी हुँदा पनि सामुदायिक विद्यालयमा व्यवस्थापकीय पक्षदेखि अरू पक्षमा समुदायकै साथ सहयोग चाहिँ अलिक कम भएको हामीले महसुस गरेका छौँ। सामुदायिक विद्यालयमा समुदायको अपनत्व बढाउनु अर्को चुनौती छ। अहिलेसम्मको उपलब्धि नै भन्यो भने त अब शिक्षाको उपलब्धि त त्यही एसईई बिएलईको रिजल्टलाई नै मान्ने होला। यसबाहेक चाहिँ सन्धिखर्क नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेर कार्यान्वयनमा ल्याएको छ। अर्को दरबन्दी मिलानका कार्यक्रमहरूलाई नियमित गरिरहेको छ। यसभन्दा अगाडि नै दुईवटा आधारभूत विद्यालय समायोजन भइसकेका छन् भने एउटा बाल विकास केन्द्र पनि समायोजन भएको छ। अब विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरू समायोजन गरेर मेगा विद्यालयको अवधारणामा चाहिँ नगरपालिका जानु पर्ने आगामी वर्षको योजना चाहिँ दरबन्दी मिलान र तहगत साथै विषयगत रूपमा शिक्षक व्यवस्थापन नै मुख्य योजना रहनुपर्छ। शिक्षा क्षेत्रको उपलब्धि चाहिँ 10 वर्ष लगानी गर्यो भने करिब 10 वर्षको लगानीपछि थोरै प्रतिफल देखिने अवस्था हुने हुनाले यो लगानी नै गर्ने क्षेत्रमध्ये चाहिँ ढिलो प्रतिफल दिने कारणले गर्दा अलि कम भएको हो कि, र फेरि हाम्रो भएको लगानी पनि शिक्षक तलब भत्तामा नै गर्नुपर्ने अवस्था बढी हुँदाका कारण विद्यालयका सामान्य व्यवस्थापकीय र अत्यावश्यक विषय पनि परिपूर्ति गर्न चाहिँ अलि नसकेको अवस्था छ। कम्तीमा विद्यालयले मागमा आधारित योजनाहरू पाउन सके र हामीले चाहिँ मेगा विद्यालयको अवधारणामा गएर चाहिँ विद्यालयहरू सञ्चालन गर्न सकियो भने दरबन्दी मिलान र विद्यालय समायोजन पछि हुने मेगा विद्यालयहरूबाट हुने शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ अलि व्यवस्थित होलान्। र हामीले फेरि यो शिक्षकहरू नियमित हुने सन्दर्भलाई लिएर कक्षा माध्यमिक तह र आधारभूत तह 1-8 सञ्चालित विद्यालयहरूमा ई हाजिरी प्रणाली पनि अघिल्लो वर्षदेखि नै जडान गरेको अवस्था छ। यसले गर्दा शिक्षकहरूमा नियमितता अझै बढाएको अवस्था छ।
अब लागौँ प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ। नगरपालिका मातहतको जनता कृष्ण माध्यमिक विद्यालयमा साधारण शिक्षासँगै प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषयको अध्ययन हुँदै आएको छ। यस विद्यालयमा हामीले विद्यालयका प्रधानाध्यापक एम प्रसाद शर्मासँग कुराकानी गरेका थियौँ। उहाँका अनुसार विद्यालयमा अध्ययनरत केही विद्यार्थीहरूले बिरुवा उत्पादन, घरमै टनेल निर्माण गरी तरकारी खेती तथा च्याउ उत्पादन मार्फत स्वरोजगार बन्ने प्रयास गरिरहेका छन्। विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरूले माथिल्लो तहको अध्ययनमा पनि उल्लेखनीय सफलता हासिल गरेका छन्। विद्यालयमा विषय विज्ञ शिक्षक उपलब्ध भएकाले माटो परीक्षण, गडेउला मल उत्पादन, च्याउ खेती, तरकारी खेती, बिरुवा उत्पादन लगायतका प्रयोगात्मक अभ्यास नियमित रूपमा सञ्चालन गरिन्छ। यसले विद्यार्थीहरूलाई कृषि क्षेत्रमै स्वरोजगार तथा उद्यमशील बन्न प्रेरित गरेको छ।
सन्धिखर्क नगरपालिका अन्तर्गत हाम्रो विद्यालय पर्छ। यसमा बाली विज्ञानतर्फ एक वर्ष चाहिँ हामीले बाली विज्ञान प्लस साधारण गरी एक विद्यालय एक उद्यम कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। साथसाथै अन्य यो होस्टेल निर्माणमा अरू उसमा विभिन्न निर्माण कार्यमा नगरपालिकाको पनि सहयोग हुँदै आएको छ। र कतिपय रङरोगनको कामहरू, थप कामहरू माग गरे अनुसार प्राप्त भएको छ। नगरपालिकासँग हामी नजिक छौँ। बाली विज्ञान पढेका विद्यार्थीहरूले केहीले अब यहीँबाट हरेक विद्यार्थीले हामीले बिरुवा उत्पादन पनि गर्छौँ। ती बिरुवाहरू घरमै पनि उनीहरूले लगाइरहेछन्। केही हाम्रा विद्यार्थीहरूले नै घरमै टनेलहरू बनाएर आम्दानीको स्रोतहरू बनाएका छन्। च्याउ उत्पादन गर्ने अन्य कार्यहरू गरेर आफ्नो केही थप आम्दानीहरू स्वरोजगार बन्ने काम पनि गरेका छन् र केही दुईजना विद्यार्थी अहिलेसम्म बिएससी एजीमा पनि राम्रै गरिरहेछन्। कतिपय कार्यक्रमहरू हाम्रो विद्यालयमा विज्ञ टिचरहरू पनि भएको हुनाले हामीले कुनै कुनै वर्ष माटो परीक्षणको कार्यक्रम अन्य छिमेकी पालिकाहरूमा पनि गराइयो। हामीले केही भर्मी कम्पोस्ट भनेर गडौला मल पनि थोरै भए पनि परीक्षणका लागि उत्पादन गरेका छौँ। विद्यार्थीहरूलाई त्यो सम्बन्धी पनि सिकाउने गरिएको छ। त्यस्तै अन्य अहिले पनि हामीले सिताकेको च्याउ उत्पादनको लागि थोरै प्र्याक्टिकल्ली विद्यार्थीहरूलाई सिकाउनको लागि त्यो प्रयास गरिएको छ। र यस्तै तरकारी खेती बिरुवा उत्पादन गरेर स्थानीयहरूलाई पनि बिक्री वितरण गर्ने गरेका छौँ। पर्याप्त आम्दानी नभए पनि विद्यार्थीहरूले आफ्नो घरमा पनि केही गरेर स्वरोजगार बन्ने अवसर प्राप्त गरेका छन्।
दर्शक महानुभावहरू, अब चर्चा गरौँ विद्यालय केन्द्रित स्वास्थ्य कार्यक्रमको। सन्धिखर्क नगरपालिकाको स्वास्थ्य शाखाले विद्यालय नर्सिङ कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत किशोरीहरूलाई प्रत्येक 6-6 महिनामा आइरन चक्की तथा जुकाको औषधि वितरण गरिन्छ। स्वास्थ्य शाखा प्रमुख पूर्णप्रसाद पराजुलीका अनुसार नगरका 4वटा विद्यालयमा नर्स मार्फत स्वास्थ्य प्रवर्धनात्मक कार्यक्रम सञ्चालन भइरहेका छन्। विद्यालयमा देखिने आकस्मिक स्वास्थ्य समस्याको तत्काल व्यवस्थापन तथा स्वास्थ्य सचेतना अभिवृद्धिका कार्यहरू पनि यस कार्यक्रम अन्तर्गत सञ्चालन गरिन्छ। विद्यालय केन्द्रित पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान लगायतका स्वास्थ्य सेवाहरूलाई समेत प्राथमिकताका साथ सञ्चालन गरिएको छ।
विद्यालय नर्सिङ कार्यक्रम हामी कहाँ छ। विद्यालय लक्षित स्वास्थ्य सेवा पनि प्रवाह भइरहेको छ। जस्तै विद्यालयमा किशोरीहरूको लागि आइरन खुवाउने कार्यक्रम अनि जुकाको औषधि खुवाउने कार्यक्रम हामीले हरेक 6-6 महिनामा गर्दै आएका छौँ। र विद्यालय हामीले चाहिँ 4वटा विद्यालयमा नर्सहरूलाई राखेर विद्यालयका विद्यार्थीहरू र त्यहाँको चाहिँ स्टाफहरूलाई चाहिँ नर्सिङ मार्फत चाहिँ एउटा स्वास्थ्य प्रवर्धनात्मक कार्यक्रमहरू र आकस्मिक भइपरि आउने समस्याहरूलाई तत्काल समाधान गर्नको लागि लक्षित कार्यक्रमहरू गरिरहेका छौँ। अनि विद्यालय केन्द्रित एचपिभी खोप, पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप चाहिँ हामीले भर्खरै सञ्चालन गरेर यो चाहिँ सकिसकेका छौँ।
दर्शक महानुभावहरू, अब लागौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमतर्फ। यस विषयमा हामीले नगरपालिकाकी उपप्रमुख मिश्रा आचार्यसँग कुराकानी गरेका छौँ। उहाँका अनुसार चालु आर्थिक वर्षका अधिकांश लक्षित वर्गका कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसकेका छन्। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका लागि चेतनामूलक, सिपमूलक तथा आय आर्जनमुखी कार्यक्रम सञ्चालन गरिएका छन्। प्रत्येक महिनाको 25 गते अपाङ्गता भएका व्यक्तिहरूलाई 4 प्रकारका परिचय पत्र वितरण गरिनुका साथै उनीहरूको आवश्यकता अनुसार विभिन्न सहयोगमूलक कार्यक्रम सञ्चालन गरिन्छ। महिलाहरूलाई उद्यमशील बनाउन विभिन्न सिपमूलक तालिम प्रदान गरिँदै आएको छ। त्यसैगरी एकल महिलाका लागि कानुनी सचेतना, नेतृत्व विकास, सशक्तिकरण तथा जीविकोपार्जन सुधार सम्बन्धी कार्यक्रम सञ्चालन गरिएका छन्।
हामीले महिला तथा बालबालिका ज्येष्ठ नागरिक शाखा द्वारा सञ्चालित हाम्रो लक्षित वर्गका कार्यक्रमहरू धेरै सम्पन्न भइसकेका छन् र खासमा त्यसमा महिला, पछाडिएको वर्ग, दलित, जनजाति, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूको हामीले व्यवस्थापन र प्रबन्धन गरिरहेका छौँ। उहाँहरूलाई एउटा चेतना अभिवृद्धिको कार्यक्रम, सशक्ति कार्यक्रमको साथसाथै उहाँहरूलाई सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेको अवस्था छ। अपाङ्ग क्षेत्रको कार्यक्रममा भन्नुपर्दा हाम्रो मासिक चाहिँ महिनाको 25 गते, जुनसुकै महिनाको पनि 25 गते हामीले अपाङ्ग परिचय कार्ड वितरण गर्ने गर्छौँ र उहाँहरूलाई हामीले चारवटा क ख ग घ वर्गका हामीले परिचय कार्ड वितरण गर्छौँ र त्यसमा धेरै अपाङ्गता भएका व्यक्तित्वहरूले राहत पाइरहेको अवस्था छ र घ र गमा भएकाले सम्मानितको रूपमा पाउनु भएको छ भने राज्यले सम्मान गरेको क र ख वर्गको व्यक्तित्वहरूले पाइरहेको अवस्था छ। अपाङ्गता भएका व्यक्तित्वहरू यहीँ नगरमा आएर उहाँले लिन पर्ने सेवा सुविधा लिन नसक्नेले हामीले घर घरमा गएर अपाङ्गता कार्ड, परिचय कार्ड वितरण गरेका छौँ। र खासमा महिलाहरूको कुरा गर्नुपर्दा हामीले जीविकोपार्जनमा सुधार ल्याउने र आर्थिक उन्नति र प्रगति गर्ने खालका कार्यक्रमहरू हामीले गरेका छौँ। जस्तै कृषि, अनि गएर सिपमूलक कार्यक्रम, मेडपा सहितको हाम्रो सिलाइ कटिङ, अनि गएर पार्लरका कुरा, अनि फेरि अनि डल कुसनहरूको व्यवसायिक रूपमा उद्यमी बनाउने खालका कार्यक्रमहरू यस कार्यालयबाट सञ्चालन गरिरहेका छौँ भने एकल महिलाको हकमा एकल महिलाहरूलाई हामीले कानुनी सचेतना कार्यक्रम र उहाँहरूलाई चेतना अभिवृद्धि र सशक्तिकरण गर्ने खालको र एकलपनलाई हटाएर हामी सबै छौँ है भन्ने खालको सामूहिक खालको चेतना अभिवृद्धि र साथसाथै उहाँहरूलाई त्यो मात्रैले पुग्दैन भन्ने उद्देश्यका साथ हामीले सिपमूलक कार्यक्रमहरू, अचार बनाउने कार्यक्रम लगायतका अन्य कार्यक्रममा, कृषि कार्यक्रममा इन्भल्भ गराएर उहाँहरूलाई आर्थिक उन्नति र प्रगति र पारिवारिकलाई जीविकोपार्जनलाई सुधार ल्याउने खालका कार्यक्रमहरू हामीले गरेको अवस्था छ।
ज्येष्ठ नागरिकको सम्मान र संरक्षणका लागि घर दैलोमै पुगेर आवश्यक सामग्री वितरण गर्ने, सम्मान कार्यक्रम सञ्चालन गर्ने तथा आत्मबल अभिवृद्धिका गतिविधिहरू सञ्चालन हुँदै आएका छन्। विशेष रूपमा वृद्ध वृद्धाको पालन पोषण र हेरचाहमा उदाहरणीय भूमिका निर्वाह गर्ने बुहारीहरूलाई छनौट गरी बुहारी सम्मान कार्यक्रम सञ्चालन गरिएको छ, जसले परिवारभित्रको सम्मान र जिम्मेवारी संस्कृतिलाई थप बल पुर्याएको छ। बालबालिकातर्फ किशोरीहरूका लागि सचेतनामूलक कार्यक्रम, शैक्षिक सहयोग कार्यक्रम तथा पठन पाठनमा सहयोग पुर्याउने विभिन्न गतिविधिहरू सञ्चालन गरिएका छन्। अभिभावकविहीन तथा जोखिममा रहेका बालबालिकाहरूलाई शैक्षिक सामग्री, पोसाक तथा आवश्यक सहयोग प्रदान गरिँदै आएको छ।
र ज्येष्ठ नागरिक, अब ज्येष्ठ नागरिकको हकमा भन्नुपर्दा उहाँहरूलाई सम्मानित गरेका छौँ र उहाँहरूलाई राज्यले सम्बोधन त गरेको छ। 70 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई हामीले सम्मान गरेका छौँ भने ज्येष्ठ नागरिक शाखाद्वारा हामीले ज्येष्ठ नागरिकहरूलाई हामीले घर घरमा गएर आवश्यक सामग्रीहरू वितरण गर्ने र उहाँहरूलाई सम्मान गर्ने खालको र उहाँहरूलाई आत्मबल बढाउने खालको कार्यक्रम गरेका छौँ भने उहाँहरूलाई पालन पोषण गर्ने अहिलेको अवस्थामा युवाहरू घरमा कोही हुनुहुन्न र नितान्त महिलाहरू मात्रै भएको अवस्था छ। र त्यसो भएको हुनाले हामी तिनी वृद्ध बुवा आमालाई सम्मान गरेर पालन पोषण गरेका महिलाहरूलाई वार्डबाट सम्पर्क गरेर वार्ड अध्यक्षले छनौट गरेर यहाँ हामीले बुहारी सम्मान कार्यक्रम गरेर अनि उहाँहरूलाई आत्मबल बढाउने खालका सम्मानित काम गरेका छौँ, सम्मान गर्ने गरेका छौँ र उहाँहरूलाई पनि बुवा आमा हुनुहुन्छ र सासू ससुरा बुवा आमा हुन्, हामीले सेवा गर्नुपर्छ भन्ने चेतना अभिवृद्धि जस्ता कार्यक्रम गरेका छौँ भने अनि उहाँका बुवा आमा जुन सेवा गरिरहनु भएको छ, सेवा लिइरहनु भएको छ, उहाँ पनि बुहारी भनेका छोरा सरहका हुन् र छोरी सम्मानको हामीले माया दिनुपर्छ भनेर हामीले पारिवारिक एउटा सम्बन्धलाई अझै राम्रो व्यवस्थापन र प्रवर्धन होस् भन्ने उद्देश्यका साथ हामीले बुहारी सम्मान कार्यक्रम राखेका छौँ। त्यसै गरी बालबालिकाको हकमा कुरा गर्दा हामीले किशोरीहरूलाई पनि हामीले चेतना अभिवृद्धिका कार्यक्रम गरेका छौँ। उहाँहरूलाई स्कुलमा गएर भएका महिनावारीदेखि लिएर पठन पाठनमा परेका समस्याहरूलाई समेत हामीले समस्या हल गर्ने खालका व्यवस्थापन गरेका छौँ। त्यसै गरी बालबालिकाको हकमा जुन हाम्रो समाजमा बालबालिकाको अभिभावकविहीन बालबालिका, टुरा बालबालिका, अभिभावकविहीन र के अरे अभिभावक गुमाएका त्यस्ता बालबालिकालाई हामीले उहाँहरूलाई पनि हामीले शैक्षिक सामग्री वितरणदेखि लिएर उहाँलाई विद्यालय पोसाक र स्टेसनरी सामान समेत हामीले प्रदान गरेर उहाँलाई सेवा व्यवस्थापन गरेको अवस्था छ।
दर्शक महानुभावहरू, आजको पालिका सरोकारमा हामीले सन्धिखर्क नगरपालिकाले शिक्षा, स्वास्थ्य, प्राविधिक तथा व्यावसायिक शिक्षा, महिला सशक्तिकरण, बाल अधिकार, ज्येष्ठ नागरिक संरक्षण तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरिरहेका विविध कार्यक्रमहरूको बारेमा जानकारी लियौँ। आजको छलफलबाट सन्धिखर्क नगरपालिकाले शैक्षिक गुणस्तर सुधार, प्रविधि मैत्री शिक्षा विस्तार, विद्यालय नर्सिङ कार्यक्रम मार्फत विद्यार्थी स्वास्थ्य प्रवर्धन, कृषि शिक्षा मार्फत स्वरोजगारको अवसर सिर्जना तथा लक्षित वर्गको सशक्तिकरणका लागि सशक्तिकरणका क्षेत्रमा उल्लेखनीय प्रयास गरिरहेको देखिन्छ। यद्यपि विद्यालय छाड्ने दर, सामुदायिक विद्यालयप्रतिको आकर्षण, बसाइसराईको प्रभाव, प्राविधिक शिक्षामा घट्दो सहभागिता तथा केही संरचनागत चुनौतीहरू अझै समाधान गर्नुपर्ने विषयका रूपमा देखिएका छन्। नगरपालिकाले यी चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र मानव विकासका क्षेत्रमा अझ प्रभावकारी काम गर्न सके समृद्ध र सुन्दर सन्धिखर्क निर्माणको लक्ष्य थप सहज बन्ने अपेक्षा गर्न सकिन्छ। आजका लागि कार्यक्रम पालिका सरोकार यति नै। कार्यक्रमबारे यहाँहरूका सुझाव, सल्लाह तथा प्रतिक्रिया सधैँ स्वागतयोग्य रहनेछन्। यतिन्जेल कार्यक्रम हेर्ने तपाईँ सम्पूर्ण लगायत कार्यक्रम उत्पादनमा सहयोग एवं सहजीकरण गर्नुहुने सन्धिखर्क नगरपालिकाका जनप्रतिनिधि एवं कर्मचारीहरूप्रति कृतज्ञता व्यक्त गर्दै म लक्ष्मण सापकोटा सँगै छायाङ्कन तथा सम्पादनको सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।